हेलो नमस्कार, म अहिले जाजरकोट जिल्ला अस्पतालको प्राङ्गणमा छु। यहाँ आज हाम्रो शिव मन्दिर स्थापित भयो। उहाँको मेन हाम्रो प्रेसिडेन्ट लेखेको थियो के अरे हिजो विकास समितिको अध्यक्ष सर हुनुहुन्छ, त्यहाँ खाइराख्नुपर्छ। मैले पनि खाने हो, मेरो पनि छ। अनि हाम्रो पदम सर अनि हाम्रो सबै यो प्रसाद पूजा गरेर हामी प्रसाद खाइरहेछौँ। अहिले पूजा भ्याएर सम्पन्न भयो, हामी अहिले प्रसाद खाइरहेछौँ। यसमा तपाईँलाई म देखाइरहेको छु, हजुरहरूलाई सबैलाई देखाइरहेको छु। उहाँ हाम्रो सरले पनि खाइराख्नु भएको छ। अनि हाम्रो आज मेन ओ किसन सर यता हेर, किसन सर यता हेर, उहाँ। ल दाइ, हाम्रो दाइ खै, हाम्रो दाइ कता जानुभयो?
हाम्रो निजी दाइ।
ल नरेश सर, ल नरेश सर के भन्नुहुन्छ?
म चाहिँ प्रसाद खाइरहेको छु अहिले।
शिवजीको हाम्रो पूजा स्थापना पनि भयो, पूजा पनि गऱ्यौँ। अनि हामीले उद्घाटन गर्नुभयो हाम्रो विकास समितिको अध्यक्षले। हाम्रो उहाँ अहिले शिवको अवतारमा हुनुहुन्छ। उहाँ अहिले असली शिव चाहिँ उहाँ नै हो। अहिले हाम्रो जल्दो पहिलेको शिव उहाँ हो होइन,
वर्तमान पनि उहाँ हो,
वर्तमान पनि उहाँ हो होइन। उहाँको
पुजारी पो अरूमा भन्ने
अगाडि नयाँ अगाडि मलाई के याद गर्ने फुल चाहियो।
भेष धारण मात्र गर्नुभयो हाम्रो अध्यक्षले।
पुर्याउनु पर्यो त।
गणेश, उहाँ चाहिँ गणेशजी, उहाँ चाहिँ गणेश।
हाम्रो पदम सर चाहिँ गणेशजी, अब उहाँ थपेपछि गणेशजी हो प्रसाद, अब नथप्दै गणेशजी नभनिदिउँ, उहाँ अलि ऊ होला के अरे।
को अवतार।
कस्तो भइरहेछ सर आज तपाईँलाई? के भइरहेछ सर? के भइरहेछ सर?
यो आज यो अलिअलि आस्तिक पनि हुनुपर्ने देखियो।
त्यही भएर पुरै हेर्नु त पुरै।
खास अब नास्तिकसँगै आस्तिक पनि भइरहेको छ। आज हामी जिल्ला अस्पताल जाजरकोटमा शिवको मन्दिर स्थापना, मन्दिर उद्घाटनसँगै मूर्ति उद्घाटन गरेका छौँ, राखेर समुद्घाटन गऱ्यौँ र त्यसैको प्रसाद यो अलिअलि लिइरहेछौँ भनौँ न।
साथीहरूले सबै खाइसक्नुभयो, चाहिँ मेरो यत्रो छ, अब खानु पऱ्यो। एकचोटि यहाँ शिवजीलाई पनि देखाइदिउँ म होइन, तपाईँलाई शिवजीलाई पनि भन्छु, देखाइरहेको छु। तपाईँहरूलाई पनि देखाएँ है हाम्रो हस्पिटलको सबै स्टाफहरू। हजुरलाई विशेष धन्यवाद तपाईँलाई। यो निर्माण हुनमा उहाँको धेरै ठुलो हात छ,
जय शम्भु।
उहाँको धेरै ठुलो हात छ, दिदीको ठुलो हात छ।
भगवानको हात हो, मेरो होइन। भगवानको कृपाले हो, भगवानको इच्छाले हो।
ल किसन सर यता हेर,
कता छौ के? Hello hello.
ल खाइयो
Hello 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 hello, hi गर, हाई गर। कता भयो कता देखि नि
खै यता
ल टिका लगाऊ। उठायो कि नै?
यता हेर्नु खै कस्तो राम्रो आउँदो रहेछ नि। अलि अगाडि।
हामीले यस्तरी भिडियो गराएकै थिएनौँ। यो त
काटेर तिमीलाई त
लाउनुपर्छ, छुइको नि लाउनुपर्छ। हँ, लाउनुपर्छ नै।
पर्दैन क्या।
लौ लौ दिदी लौ, मेरा यो गराइदेऊ त लौ।
हो। अलि टिका लगाएर आउँछु।
लिन्छ त्यही भएर।
यता कस्तो गहिरो रहेछ है। ए नमस्कार सर। हजुर ल।
हाम्रो बाजेले पनि बसाल्नु न एउटा एकचोटि।
यस थाप्लेचौर जिल्ला अस्पताल परिसरभित्र स्थापना रहेका शिवजी की जय। हर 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 महादेव। रोग दोष शोक भोग सबै हटोस्, यहाँ सिद्धि प्राप्त गरौँ। यो हाम्रो जाजरकोट हस्पिटलमा आएका दुखी गरिब फल ल्याउनु जता। यो फल यहीँ रहिरहन्छ है, कसैले केही नगर्दैन। फल भगवान्लाई टिका लगाइदिनु। ठिक लागेन, हेर्ने नबोल्ने।
भएन।
ल फुल राखिदियो, यता फुल राखिदियो, फुल राखिदियो। ल ए अब तिलतलम बेलपत्ती होला, कहाँ छ दुबो चराउ? काण्डात काण्डात प्रत्यहन्ति पुरुषस्परि दुर्वेवानी दुर्वे प्रकारम शास्त्रेण त्यहाँ थियो अलिकति हेर त। ल राखिदियो, दुबो राखिदियो, यहाँ राखिदियो। अनि त्यसपछि तिलजलम दुर्विराकार घोकेमुखी राख्नुपर्छ यसलाई, घोकेमुखी। तिलजलम दुर्विराकारम त्रिनेत्रम चतुर्यायुधम त्रिभुवना पाप संहारात्मक सुवासनम लेखव्यप्रदम सुवासनम दुबो पनि भयो। खै पाइलो वस्त्रको लोक लज्जा निवारणे भयो उपपातिदान पुण्यम वासांसी प्रतिगृह्यता। छट्के गराउनुपर्छ क्या, समाचार छट्के गराउनु यस्तो कुनाबाट गिराउनु त कुनाबाट।
लगाइराख्नु। आइज नि माथि।
ल छोड सब
आज त सगुन हो नि।
फुलको माला एउटा हजारी सादा ल्याएर लगाइदिनु है, आज हजारीको माला सादा ल्याएर लगाइदिनु। जनै छैन जनै
त्यो खै
एउटा माला लगाइदिनु क्या आज
अहिले दिउँसो माला बनाएर लगाइदिनु है। उ त्यो फुलले।
हुन्छ, कसैको सबै भित्र हुन्छ। माला पनि बाहिर लगाएर हुन्छ, सुन्दर
हजुर, बाहिर माला बाहिरै लगाइदिनु।
बाहिर टाङ्गिने राख्नु। उता ठ्याक्कै पार्नु हो। अब फुलको माला लगाइदियो भने सुन्दर।
माला आज जसरी पनि बनाउनु है, के
अब धुपबत्ती गर्ने, ल धुपबत्ती गर्ने।
बत्ती
है अघि बचेको छ।
त्यो कपुर पनि बाल्नुहोस् है, कपुर पनि हो।
हात लाउने बाट निस्क्यो क्या।
यताबाट च्यात न
लाइटर थियो कता कहाँ राखे टोलीहरूले?
लाइटर खै,
साइडबाट,
लाइटर खै, म लाइटर दिएको थिएँ त।
के गर्नु
अहिले भर्खर मागेर दिइहाल्छ लाइटर। यहाँ छ, यहाँ छ लाइटर दिनु।
बत्ती होला, बत्ती बालौँ, जोडी बाल्ने नि, जति छ त्यति बाल नि त।
धुप जोडी बाल्ने कि जोडी बाल्ने? छ नि।
ल ल घन्टा बजाउनु कसैले?
आरती लगाइदिनु।
हजुर, आरती लगाउनु। अब यहाँनिर रातोमा दुईवटा आँखा हुन्छन् शिवजीका, थाहा छ नि सर?
छ। घुमाएर के गर्ने?
हुन्छ यता यता पक्नु हुन्छ। अब त्यति भइसकेपछि
बाहिर बाहिर कुना कुनामा
ल अब हजुरहरूले रुद्राक्षको माला कहाँ छ?
नुहाउनु कुरै भएन नि।
फुलको माला कहाँ छ?
अब माथि गाड्दै पनि हुन्थ्यो त,
फुलको माला छैन रुद्राक्षको।
त्यसलाई पखालेको हो,
त तलै खोज्दैन।
गणेशजीलाई राखिदिनु।
यहीँ राखिदिनु माथि।
ठिक छ ठिक छ, पोलिन्छ होला।
गणेशजी भने द्वारैमा त यहाँ त शिवजी त माथि थियो नि त,
साइड राखिदिनु।
यहाँ राखिदिनु।
गणेशजीलाई यहाँ राख्नु।
हाल्यो
त्यसले धार आउँछ त पुरा।
त्यो जलले अलि ज्यादा
कहाँ अलिअलि हुन्छ, किन आत्तिएछौ?
नाच्ने भगवानको
पूजा गर्न किन आएको भगवानको
नै
आज दिनैभरि भजन गर्ने, नाच्ने, भगवानको गर्ने त हो नि, एकछिन किन आत्तिएको?
आज दिनैभरि भगवानको सेवा गर्ने हो।
अब त पछि यहाँ पुरा बराबर भयो भने होइन, यति राम्रो हुन्छ पछि।
बिहान 2 बजेबाट पशुपतिमा लाइन लागेको छ, अहिलेसम्म चाहिँ 2 बजी पानी हुन् कि 3 बजी पानी हुन् चाहन्छु भयो।
सर नमस्कार। हजुर,
पूजा त पछि गरे पनि हुन्छ।
अब दिनभरि
पूजा अब यहाँ सुरु भइसक्यो दिनभरि।
गुड मर्निङ।
अरूहरूले पछि गरे हुन्छ कि अरूहरूले पछि गरे हुन्छ?
तपाईँ भर्खर उठेर आउनुभयो क्या?
अब पोछौँ यसलाई एउटा रुमालले, फुलले पोछौँ, अर्थात् त्यो फुलले पोछौँ।
नभए ऐलो वस्त्र
त्यो लगाइदिने हो पछि।
त्यो सबभन्दा अगाडि को नुहायो त्यो भन्ने त्यो
कुन बस्छ?
अनि सबै जलहरू पोछिदिउँ न त्यसलाई।
थाहा होला। अब
खै गङ्गाको जल खै खै कहाँ छ त?
कृष्ण नुहाएर आयो, त्यसपछि मैले नुहाएँ।
जल ल्याउनु, जल ल्याउनु, जो भए पनि जलै हो अब सबै हो।
शुद्ध कोठला
धारामा आउँदैन पानी।
आउँछ।
ल्याउनु
गङ्गाजलै ल्याइदिनु
सहज यसरी खाएर यसरी पोछौँ,
यहाँ धारामा पानी आउँथ्यो त।
चढाउनलाई
भगवान्लाई पोछौँ त सफा भएर ल।
यसले हुन्छ
ठिक ल ठिक।
त्यही जल।
यसलाई अब त्यसलाई पोछौँ, तल्लो लगाएर पोछौँ। हो, चारतिर उता उता माथितिर त्यो झिगा सिगा बस्छ, त्यसलाई अलिकति हल्का।
अहिले यहीँबाट हालौँला है,
अब
यहीँबाट हालौँला क्या।
तेस्रो बनाएको भिडियो मोबाइल तेस्रो बनाउने।
तेस्रो यस्तो रे।
ल यसरी लगाइदियो, यसरी तिनवटा हुन्छ, एउटा माथि अनि
ल ल ल
हजार दिदीहरू
त्यसपछि यहाँ माथि बिचमा यहाँ तल तिनवटा टिका लगाउने हो त्यहाँ।
छोरी खाए।
लालु सर।
पक्नु पर्यो।
ल भयो ल।
बिचैमाथि राख।
उताबाट चढ्यौँ न।
ल ऊ त्यो म पनि लगाइदिनु त, यहाँ म छ। दुधमा मिसाएर म छ यहाँ योमा दुधमा मिसाएर म अलिअलि घटाइदिनु। ओ छ पञ्चामृत छ यहाँ।
पञ्चामृत पनि छ यहाँ।
खै अलिकति म पनि हालौँ, ल्याउनु त।
मधुमाता ऋतायते मधु ऊ त्यहाँ छ, मधुमा त्यो पनि लगाइदिनु। मधुमाता ऋतायते मधुक्षरन्ति सिन्धव मातृणाम सन्तोषदी। ओम नमः शिवाय नमः।
अलि पछाडि, अलि पछाडि।
अगाडि
ओम। ठिक छ, ठिक छ, अब ठिक छ के, अब ठिक छ।
नै अगाडि पूजा सामान राख्नु।
नै होइन, ठिक छ।
ठिकै छ, पूजा सामान राख्नु।
अगाडि के
अझ अलिकति लगाइदिनु, बिचमै राख्नु पऱ्यो। अब
हुन्छ।
ल ल ठिक छ। अब मजासँग शिवजीको यहाँ टिका लगाऊ, चन्दन लगाऊ,
चन्दन लगाऊ, चन्दन।
पनि छ,
चन्दन लगाऊ
यो चन्दन,
द्राक्ष पनि छ,
है, लाउने लाउने त्यो जल हाल्ने, जल हाल्ने, जल हाल्ने।
नानी भस्म छ नि, भस्म छ। यो भस्म छ नि, भस्म भन्दा नि विभूति।
पख बुढा
यहाँ छ, यहाँ छ, यता दाहिनेतिरबाट हजुर, दाहिनेतिरबाट, यता दाहिनेबाट।
हामीले पनि हालेन, हामीले पनि हालेन। अलिक छोडिदिनु, ठाउँ घुम्न दिनु।
मूर्तिको पछाडि राख्ने क्या, अब मूर्तिको पछाडि। ल घन्टा बजाउनु, डमरू बजाउनु। ल अगाडि मूर्ति लगाऊ।
ल आज असल शिव त तपाईँ त हुनुभयो त। ल तपाईँ देखिनु भएन।
तिन पटक, तिन पटक राख्ने शिरमा।
दाइ
शिरबाट। जलधाराया।
बाबु यहाँबाट
यो त जानुपर्छ माथि।
यसमा
पर्दैन,
सहस्र
कहिल्यै राख्नु पर्ने।
शिव स्नान महम करिष्ये। ल अब त्यसमा जल पनि हाल्नु, अलिकति हालिदिनु, सबैले पूजा हालिदिनु नि। हजुर हाल्नु नि, टाढैबाट हालिबक्छ। धोएर शुद्ध गरेर राख्ने।
सुल्टाउन जाने कि सुल्टाउनलाई?
अरू कोही बाँकी आइस न अभिषेक, आइस आइस न।
ल भयो कि भएन? ल अब हजुर हजुर
यसमा शिवजीको राखेर गरिदिनु पञ्चामृत र
हजुर हजुर पहिवर्ष पहिवर्ष। ओम ब्राह्मणोऽस्य मुखमास बाहुराजन्यौरु तदस्य जेद्वस्य पद्भ्यां पुंसि शूद्रो अजायतः चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायतः मुखाद् वायुश्च प्राणमुखादग्निरजायत।
अलि यस्तो गरिदिनु।
भयो।
ल भजन लाउन एउटामा
अब गाईको दुध छ कहाँ छ?
उता पछाडि हजुर।
ल राखौँ, बौतामा राखौँ। बौता अलिक कमै ल्याएर छन् टोली आउने।
लाइभ बस्दै आउँछु तपाईँको।
बहुत ल्याउँ त छन् बहुत खाली छैन बहुत।
यसो गरौँ, यसो गरौँ, यसो अलि तानौँ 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 तानौँ, बौतामा तानो त्यो। अनि त्यसमा अलिकति जल मिसाउने, अलिअलि। एउटा बौता ऊ सरलाई पनि दिउँ। ल यसमा हालौँ।
जल मिस्याउँ
गोदुग्ध मिश्रित जलधाराया भन्छ। ल अलिकति जल मिसाउँ त्यसमा, अलिकति त्यो जल मिसाउँ, तिल जौ मिसाउँ, तिल पनि हालौँ, जौ पनि हालौँ। होइन जौ हालौँ भयो, परेन पऱ्यो पर्दैन, दिलले मात्रै हो। अब पहिले दुबो राख्नु, दुबोले यसो भगवान्लाई चाहिँ नि पोछौँ त त्यहाँ त्यसले छोड्नु, त्यसले दुबो अहिले पुछौँ चाहिन्छ।
शुद्ध हुन्छ क्या। घरमा।
यसो पोछौँ चारैतिर सफा गरेर
मजाले। नमः शिवाय।
के अरे मेरो ऊ छ कि डिजे त्यहाँनिर।
ल घन्टा बजाउनु,
एक दुई शब्द बोल्नु पर्यो नि आज।
गाईको दुधबाट घुमाएको हवामहे प्रियानां त्वा प्रियपति हवामहे वसु ममाहम जानि गर्भधम तो मजासि गर्भधम। सिद्धि बुद्धि सहित सवाहन सपरिवार अस्पताल जिल्ला अस्पतालका सकल सपरिवार कर्मचारी सहित है, सबै सकल कर्मचारी सहित होम परिवार भनौँ, परिवार सहित होम श्रीमन महाग्रहाधिपतये नमः।
कसैले शिव त यता भएर यता नआएर छेकिएर चाहिँ शिव त यार।
षोडशोपचारै सम्पूज्य दुबो चढाउनु। काण्डात् काण्डात् प्रोहन्ति प्रशस्परि एवानो दुर्व्यो प्रतनु सहस्रेण सतेन च दुर्वाम समर्पयामि। एउटा लड्डु राखिदिनु, फल पनि राखिदिनु, केरा राखिदिनु, गणेशको हो त्यहाँ राखिदिनु, गणेशको मन परेको लड्डु दुबाले चढाउनु अलि धेरै अलिकति शिवजीलाई राख्नु।
मुस्कान कहाँ घट्ने हो र आज मै हुँ भन्ने सोचिराख्नु भएको
ल पूजा गर्नु। अब
हुँदा हुँदा कृष्णले पनि हेर
फलम निवेदयत, फलम निवेदयत श्रीमन महागणाधिपतये नमः।
टुपी सुपी फालिआएर रहेछ नि फेरि।
देवता, कुलदेवता, ग्रामदेवता, वास्तुदेवता, स्थान देवता, माता पितृ चरण कमलेभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, श्रीमन महागणाधिपतये नमः भयो। अनि फुल लिएर नमस्ते गर्नु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। ओम गणनान्त्वा गणपति गुण हवामहे, प्रियानान्त्वा प्रियपति गुण हवामहे, वसौ ममाह मजानि गर्भधम तो मजासि गर्भधम सिद्धि बुद्धि सहित सब श्रीमन महागणाधिपतये नमः।
डक्टर कता जानुभएको कि नआएको किन
ओम समुखश्चैकदा दन्त कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन।
जा
के अरे अखिलेश
द्वादशै तान्नामानि पठेत सद्वादवी विद्यारम्ये विवाहे
हजुर
यहाँ माथि
च प्रवेशे निर्गमे तथा संग्रामे संकटेश्चैव विघ्न तस्य न जायते। विघ्नहर्ता सिद्धिदाता मङ्गलमूर्तये नमः। श्रीमन् महागणाधिपतये नमः। कुमार गुरवे नमः भनेर त्यसैमा राखिदिनु गणेशमा।
तपाईँ
ल अब धुपबत्ती गरौँ, धुपबत्ती गरौँ।
आफ्नो पनि लग्नु पर्यो त सेल्फी गरी।
एउटा खाली बौतामा बत्ती राखौँ, धुप जलाउँ, शङ्ख घन्टा बजाऊ, डमरू बजाऊ।
म त पर्खै मान्छे आफै आइहाल्छ।
शङ्ख घन्टा बजाऊ, डमरू त अहिले
म बजाउँछु,
किन ढिलो गर्नुभयो? 9 बज्न लागिसक्यो, पूजा आधा भइसक्यो।
जलाउँछ है।
ए म घर अस्ति बजाउँदै म
अब बजाउनु ल
घर बजा
आउनु यता आउनु।
हेर,
घर बजा जस्तो भइदियो छोरो
छैन।
अहिले बाहुनले गर्ने हो नि।
लाइटर लाइटर भयो होइन।
तेल परेन, पर्दैन त्यो तेल हाल्नु पर्दैन, तेल त ऊ बत्ती बलेको छँदैछ नि।
बलिराखेको छ त तेल। यो होइन, त्यो ऊ मोसेकै हो। हजुर
ल सद्बुद्धिश्च गुरु बुधश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहु बलौति शोकं केतुकुलस्यन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे कुलाग्रह। नवग्रहेभ्यो नमः। नवग्रह पनि त्यसैमा हुन्छन्।
भाइरल हुन्छ, भाइरल।
ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रो शनि राहु केतु वा कुर्वन्तु वा पूर्ण मनोरथं सदा। नवग्रहेभ्यो नमः। अब गणेशमा जाउँ, पूजा गरौँ।
द्रव्य पनि चढाउनु एउटा एउटा उहाँ उमा उठाउने होइन, ऊ के पैसा चढाउँछ यहाँ यहाँ त्यहाँ।
आसनम आसनम अहिले उठाउँ। आसनम फुल चढाउनु पहिले, अहिले चढाउँछन् सही मोक्षलाई। हो, फुल चढाइदिनु। अब आसनम आवाहनम अर्को फुल चढाउनु, पाद्यम जल चढाउनु। श्रीमन महाग्रहाधिपतये नमः। पाद्यम अर्घ्यम कल्याणम आरोग्यम धन सम्पदा मम बुद्धि प्रकाशाय दीप ज्योति नमस्तुते। दीपो ज्योति परब्रह्मा दीपो ज्योति जनार्दनम दीपो हरमे पापम सन्ध्या दीप नमस्तुते।
सुरु भइसक्यो, छिटो आउनु,
भयो।
सुरु भइसक्यो, छिटो आऊ।
पाद्यम जल चढाइदिउँ, यो चोपेर भुइँमा खसाइदिउँ। यस्तो गर्ने, यसो गरौँ, यसो गरौँ, ठिक यसरी पालो पालो गरौँ। पाद्यम समर्पयामि कर्मसाक्षिणी भगवान दीपस्तु देवताभ्यो नमः। पञ्चामृत स्नानं समर्पयामि कर्मसाक्षिणी भगवान दीपस्तु देवताभ्यो नमः। अहिले चढाउन हुन्छ। शुद्धोदक स्नानं समर्पयामि श्रीमन कर्मसाक्षी भगवान दीपस्तु देवताभ्यो नमः। अब पूजा गरियो। फेरि जौतिल चन्द्र अक्षता अबिर सिन्दुरले पूजा गर्नु। नमस्तुरुन्ताय सहस्रमूर्तय सहस्रपादा शिशिरो रुवाभवे सहस्रनाम्ने पुरुषाय शाश्वती सहस्रकोटि उदाहरणे नमः।
जल राख न अस्पताल।
फुलेर नमस्ते गर्ने। शुभं भवतु कल्याणम आरोग्यम धन सम्पदा मम बुद्धि प्रकाशाय दीपज्योति नमस्ते। दीपो ज्योति परब्रह्मा दीपो ज्योति जनार्दनम दीपो हरमी पापम सन्ध्या दीप नमस्ते। त्यसैमा राखिदिउँ। ल बत्तीको पूजा भयो। अब कलशमा जाउँ, फुल चढाउँ। आसनम समर्पयामि आवाहनम समर्पयामि वरुण कलशाय नमः। आसनम पाद्यम जल चढाउनु, पाद्यम समर्पयामि। पञ्चामृत चढाइदिनु। पञ्चामृत स्नानं समर्पयामि। शुद्धोदकम फेरि जल चढाउनु समर्पयामि वरुण कलशाय नमः। अनि एक हात पनि कलशभित्र जल हालिदिनु। अब वरुण कलशाय नमः। अब पूजा गर्नु। जौ तिल चन्दन अक्षता अबिर सिन्दुरले पूजा गर्नु। कलशश्च मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्यमाति गणस्मिता कुक्षौ तु सागरा सप्त सप्तदीप वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो पथर्वण अङ्गैश्च सहिता सर्वे कलशस्थ समाश्रिता। वरुण कलशाय नमः। दुबो राखिदिनु कलशमा, होइन, दुबो राखिदिनु। त्यसपछि गएर एउटा फल राखिदिनु, केरा राखिदिनु, अरूले राखिदिए पनि हुन्छ, हिसाबले राखिदिनु। केरा ढल्ला अनि माथि राखिदिनु, माथि भरिसक फल माथि नै राख्नुपर्छ। अनि अब त्यहाँ बाबा तल पनि राखिदियो, ठिक छ। अनि वरुण कलशाय दुबो चढ्यो, कलशमा दुबो चढाउनु। अब त्यति भइसकेपछि वरुण कलशाय नमः फुलेर नमस्ते गर्ने। ओम देवदानव सम्मादे मध्यमानौ महोदधौ उत्पन्नोसि तथा कुम्भो विष्णुना विष्णां स्वयं त्वयि तिष्ठन्ति सर्वेपि यतः काम फलप्रदा त्वत्प्रसादामिदमेद्यं कर्तुमिति जलदो भव सान्निधं कुरु मे देव प्रसन्ना भव सर्वदा। ओम वरुण कलशाय नमः। खम अच्युताय नमः। खम केशवाय नमः स्वाहा।
यो कृष्ण
खम माधवाय नमः स्वाहा। खम गोविन्दाय नमः। पखालो उता पछाडि पछाडि पछाडि। अच्युताय नमः स्वाहा। अच्युताय नमः स्वाहा। खा यसरी स्वाट्ट पालि खा। अच्युताय नमः स्वाहा, केशवाय नमः स्वाहा, माधवाय नमः स्वाहा, गोविन्दाय नमः नमः।
दारी सारी नफालेर आएन फेरि।
पखालो गोविन्दाय नमः स्वाहा।
पञ्चामृत छ त्यहाँ, गाईको दुध छ, अभिषेक गर्ने।
ल अनि त्यसपछि अब फुलिएर नमस्ते गर्न। ओम इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, माता पितृ चरण कमलेभ्यो नमः, श्रीमन महागणाधिपतये नमः, विघ्नहर्ता सिद्धिदाता मङ्गलमूर्तये नमः। ओम इष्टदेवता कुलदेवता ग्रामदेवता वास्तुदेवता स्थानदेवता माता पितृ चरण कमलेभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः।
उसलाई बोलाऊ, विमलालाई पनि। विमला पूजा गर्ने भन्दै थियो। जाऊ छोरी तिमी त्यहाँ
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सम्मुखश्चैकदन्त कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो भालचन्द्र गजानना द्वादशै तान्नामानि पठेत् सन्नुवादवि। विद्यारम्ये विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटेश्चैव विघ्न तस्य न जायते। शुक्लां वरधरं विष्णु शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थ सिद्ध्यर्थं पूजितो ईश्वरासुरैः सर्वविघ्नश्छिदे तस्मै गणाधिपतये नमः। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधके शरण्यं त्र्यम्बिके गौरी नारायण नमस्ते भनेर त्यही तल राखिदिउँ।
लाइटर मागेर ल्याऊ।
ल बत्ती जलाम, बत्ती जलाम।
नमस्ते सहस्रमूर्तय सहस्रपादाक्षिशिरोरुवावै सहस्रनाम्नि पुरुषाय सरस्वती सहस्रकोटि युगधारिणे नमः।
लाइटर नि छिटो लिएर आउनु, हिजो झन् सबै एउटै ठाउँमा राख्यौँ फेरि।
युगधारिणे नमः भयो। अब पञ्जाबी छ नि, पञ्जाबी छ नि, पञ्जाबी तानी बक्स जस्तो त्यो
हेलो
भएको त्यो तपाईँहरू बस्नु त्यो
तान, त्यो बौतामा त त्यो बौतामा तान्नु परेन।
भएको भएको लाइटर भएको।
अब पञ्जाबी त्यसमा तानौँ। अब त्यति भइसकेपछि पहिले
ए हस् हस् हस्, ल ल ल, हुन्छ। तपाईँ आउनु भएको छैन तपाईँ?
ल अलिकति चढाउने हो, त्यो राखौँ, पछि अरूलाई बाल्ने त्यो राख्ने हो।
ए ए ल ल, हुन्छ हुन्छ, ल thank you.
पञ्चामृत स्नानं समर्पयामि। जल यो भएको, ल
जिउमा लगाएर जिउमा कोठो पूजा गर्छु
यो जल पहिले अलिकति जौतीलाई हातमा लगाउँ त, दुइटै लैजानु, के फुल पनि लैजानु। यहाँ सानो सानो फुल छ नि त यता, हो तिनी फुलहरू लैजानु। ठिक, ल त्यो हात माथि गर्नु, दाहिने हात माथि गर्नु, दाहिने हातमा राख्नु तिमी, हो हो त्यो जल त्यसैमा राखिरहनु। ल खड्गा अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ओम विष्णु विष्णु विष्णु। श्रीमद् भागवत महापुरुषस्य विष्णु आज्ञा प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय प्रार्धे श्री श्वेतवाराकल्पे वैवस्वत मन्वन्तरे अष्टाभ्यां सतितमे कलियुगी कलि प्रथम चरणे नेपाल देशे पशुपतिनाथ क्षेत्री बागमती नद्यां पश्चिमतिरे बागेश्वरी मण्डले उत्तरतिरे भेरी गङ्गा नद्यां पश्चिम उत्तर तटतिरे जाजरकोट जिल्ला खलङ्गा भेरी नगरपालिका 3 थाप्ले चौरिया ब्रह्मस्थलिया पुण्यभूमौ षष्ठी संवत्सराणा मध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्य उत्तरायणे मासोत्तमे मासे शिष्य गीतौ फाल्गुन मासे शुक्ले कृष्णे पक्षे त्रयोदश्याम पुण्यस्थितौ तथा आज बुधवासर्याम पुण्यस्थितौ महाशिवरात्रि व्रत पूजन कर्मणे शिव मूर्ति प्राण प्रतिष्ठापित अस्पताल प्राङ्गण जाजरकोट जिल्ला अस्पताल प्राङ्गणमा रोग दोख भोग शोक सबै हरण गर्नको निम्ति केवल ईश्वर प्राप्ति, सिद्धि प्राप्ति, रोग दोख भोग शोक सब हरण गर्नको निम्ति सिद्धि प्राप्ति, भगवत प्राप्ति कामनाया शान्ति शुद्धि कामना सिद्ध प्राप्ति।
ए विष्णु दाइ रे। ल जनुको सर माथि ल हुन्छ होइन।
डमरू बाँधिसक्यो।
ल शिवजी यता हेर्नु, के भन्नुहुन्छ तपाईँ?
जय शम्भु भनेर
जय शम्भु। अर्को शिवजी त उछ पर टुपी सुपी पालेर जान्छ त।
भिडियो लाइभ बनाऊ, लाइभ नबनाऊ है।
लाइभ होइन, आज अवश्य नयाँ शिवजी।
त मेरोबाट बना, त्यस्तो बनाएछ है।
पर्दैन यो त फोटो खिचेको छ यता अहिले यता
भिडियो बनाउँदाखेरि त्यस्तो बनाएछ,
पासवर्ड के हो त?
त्यहाँबाट खुलिहाल्छ नि त। कता बस्ने रे बाहुन बाजे?
खुलिहाल्छ?
त्यो राखिरहेको छु नि नारायण कृष्णले।
कहाँ खुल्छ बे?
हजुर के छ?
ती अलिअलि त्यता कता
बाहुन बाजे कता बस्नुहुन्छ? त्यहाँ बस्नुहुन्छ?
म हेरेँ त्यही बस्छु,
ल खोल्यो।
शिवमा प्रसाद
बस्दिनँ के म उठेरै गर्छु।
के गर्ने हो?
यसो मिलाएर राख्नु न। खुल्ला छ।
ल आचमन गरौँ ल।